भनिएको होइन, सिद्ध पुरुष त्यसै भनिएको होइन, शक्ति पनि कति हो कति जाग्छ। शिवशक्ति बाबा त्यसै भनिएको होइन, शक्ति पनि कति हो कति जाग्छ। साँच्चीकै दिव्य पुरुष हुनुहुन्छ शिवशक्ति बाबा, जहाँ जानुहुन्छ त्यसै गरी शिवशक्ति बाबा जो अत्यन्त दिव्य पुरुष अनि सिद्ध पुरुषका रूपमा आफूलाई उभ्याइरहनु भएको छ र उहाँबाट यस्तो शक्ति छ शिवशक्ति बाबासँग, ठुल्ठुला रोगमा छटपटाइरहेका भक्तहरू पनि वचनहरू प्रवचनका रूपमा। र यति बेला जगतगुरुलाई हाम्रा आदरणीय अध्यक्षज्यूले स्वागत सम्मान गर्दै हुनुहुन्छ। यति बेला दुमोको मालाबाट सम्मान प्रकट गर्दैछ आयोजक समिति र तिलक प्रदान हुँदैछ। दिव्य पुरुष त्यसै भनिएको होइन, सिद्ध पुरुष त्यसै भनिएको होइन, शक्ति पनि कति हो कति जाग्छ। शिवशक्ति बाबा त्यसै।
जय शम्भु। ओम सत्य हे, ओम सत्य, ओम सत्य, जीवन सत्य। 2083 साल असार 28 गते आइतबारको दिन चाहिँ मोरङको लेटाङ्ग जाते कोशी प्रदेशमा चाहिँ एउटा कार्यक्रम हुँदैछ कि जहाँ शिवशक्ति धाममा चाहिँ भारतबाट शङ्कराचार्य आउनुहुँदैछ। त्यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ महाकालीको चाहिँ माता कालीको चाहिँ प्राण प्रतिष्ठान हुँदाखेरि हजुरहरू नेपालमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र धरानवासीहरूमा पनि सम्पूर्णलाई मेरो धरानवासी मात्रै नभएर सम्पूर्णलाई मेरो निमन्त्रणा त्यो कार्यक्रममा चाहिँ भारतदेखि शङ्कराचार्य, शिव शङ्कर गिरी महाराज लगायत अन्य वरिष्ठ व्यक्तिहरू र नेपालबाट पनि ठुल्ठुला वरिष्ठ व्यक्तिहरू आउनुहुँदैछ र सम्पूर्णलाई मेरो आग्रह हजुरहरू मोरङको लेटाङ्ग जाते शिवशक्ति धाममा आइदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ चाहिँ भव्य सभ्य ठुलो कार्यक्रम भइरहेको छ, महाकालीको प्राण प्रतिष्ठान प्लस पाथिभरा महाकालीको पनि त्यसमा चाहिँ केही गर्ने भनेर हामीले सोच गरेको छौँ। हजुरहरू आएर त्यहाँ शक्ति माग्नको लागि आउन सक्नुहुनेछ, महाकालीको शक्ति माग्नको लागि आउन सक्नुहुनेछ। हजुरहरूलाई मेरो आग्रह र अनुरोध र निमन्त्रणा यही भन्न चाहन्छु। भारतबाट आउने त धेरै ठुल्ठुलो भिआइपीहरू हुनुहुन्छ। अहिले बालवाला मन्त्री, पूर्व मन्त्री, अनि गुरुहरू त गुरुहरू भइहाले, गुरुहरू त धेरैजना आउनुहुन्छ होइन। त्यसमा धेरै भिआइपी मान्छे जस्तै अब धेरै ठुल्ठुला मान्छेहरू भनेको मन्त्रीदेखि लिएर अन्य सबैजना, त्यसमा वकिल छ, डक्टर छ, ब्याङ्कका हाकिमहरू छन् होइन। अब ठुल्ठुला भनौँ न, अब एमबिसीका गुप्तचर विभागका पनि वरिष्ठहरू पनि आउनुहुँदैछ।
विशेष गरी शङ्कराचार्य आउनुहुन्छ भन्ने सुनेको थिएँ।
मेन विशेष चाहिँ शङ्कराचार्य हो, शिव शङ्कर महाराजी लगायत अन्य साधु सन्त धेरै आउनुहुन्छ। र त्यसमा चाहिँ भिआइपीहरू अहिले नाम चाहिँ अब होइन नखुलाइहालौँ, भिआइपी मान्छे धेरै वरिष्ठहरू मन्त्रीदेखि लिएर गुप्तचर विभागदेखि लिएर एमबिसीका होइन लगायत वकिल डक्टर सबै आउनुहुन्छ यसमा।
यो कार्यक्रम जस्तै महाकाली आमाको प्राण प्रतिष्ठान हाल्दै हुनुहुन्छ नि हजुरहरूले, महाकाली आमाको प्राण प्रतिष्ठा हाल्नको लागि चाहिँ 28 गते मात्रै हो कि 27 गते पनि हो?
होइन, यो 28 गते हो। 27 गते चाहिँ त्यहाँ हामीले अग्निहोम जुराएर चाहिँ होइन कार्य अगाडि बढाइरहेको छौँ भने 27, 28, 29मा पनि बिहान एकछिन गरिन्छ यो चाहिँ होइन।
यो चाहिँ अब 3 दिने बनाइने हुन्छ, तर 28 गते मेन कार्यक्रम हो र 28 गते हजुरहरू जसरी पनि बिहान 9 बजेभित्र चाहिँ आइसक्नुहुन म अनुरोध गर्दछु।
यो महाकाली आमाको प्राण प्रतिष्ठान कसले हाल्ने हो?
यो चाहिँ अब शङ्कर आचार्यज्यूले हुन्छ, जगद्गुरु शङ्कराचार्य आउनुहुन्छ, उहाँबाट चाहिँ हामीले यो होइन यो भारतको हो, भारत चाहिँ उत्तर प्रदेशको चाहिँ होइन शङ्कराचार्य हुनुहुन्छ, हरिद्वारको मठको चाहिँ के मठको होइन उहाँ होइन अब आउनुहुन्छ, उहाँको हातबाट गरिन्छ।
कहाँको शङ्कराचार्य गुरु?
यो चाहिँ शिवशक्ति धाम मोरङ लेटाङ जातेमा हो र सायद मलाई धेरैले चिन्नुहुन्छ भने होइन आइदिनु होला मेरा भक्तजनहरू, प्लस अब चेलाचेलीहरू होइन अब अरू होइन अब सबैलाई म यही अनुरोध गर्न चाहन्छु, वरिष्ठहरूलाई पनि।
जस्तो यहाँले भन्नुभयो नि अब भारतबाट जस्तो भिआइपीहरू आउँदै हुन्छ भने जस्तो उहाँहरू कति गते चाहिँ आइपुग्नुहुन्छ है, र उहाँहरूको बस्ने ओर्ने त्यहाँ विभिन्न व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, अहिले व्यवस्थापन पनि हामीले सबैलाई 27 गते आइपुग्नुहुन्छ, भारतको इन्डियाको भनौँ तारिक 11 तारिकै आइपुग्नुहुन्छ उहाँहरू होइन। अब शङ्कराचार्य पनि 11 तारिकै आइपुग्नुहुन्छ भने भिआइपीहरू पनि सबै 11 तारिकै आइपुग्नुहुन्छ। 2-3 जना चाहिँ 12 तारिक बागडोग्रामा आउने कुरा छ, नभए प्राय बागडोग्रामा 11 तारिकै आउनुहुन्छ र होइन रिसिभ गर्ने व्यवस्था पनि गरिरहेको छ र सुरक्षाको पनि हामीले सबै व्यवस्था गरिरहेका छौँ होइन। अब मार्सल आर्ट कराटेदेखि लिएर होइन अब सरकारको होइन सरकारीहरू अब पुलिस प्रशासनहरू पनि होइन सबैमा जानकारी, एमबिसीमा पनि जानकारी भारत शङ्कराचार्यबाटै भइसकेको छ नि, हामीले पनि गरिसकेका छौँ होइन। र अब यहाँ कोशी प्रदेशको मुख्यमन्त्रीज्यू, सिडिओ होइन अब यहाँका सबैलाई हामीले जानकारी गराइसकेका छौँ र उहाँहरूले पनि होइन राम्रो कुरा गर्नुभएको छ र अरू जनताहरूले पनि भनौँ न आम जनताबाट पनि होइन राम्रो पब्लिकहरूबाट पनि राम्रै छ। यसपालि राम्रो ठुलो भव्य सभ्य कार्यक्रम गरौँ भनेर हामी अगाडि बढाइरहेका छौँ र यसको लागि चाहिँ हजुरहरू सम्पूर्णको सहयोग चाहिएको छ। हजुरहरूले पैसा दिएर होइन हजुरहरू आएर शक्ति मागेर यो काम कार्यलाई चाहिँ यो हाम्रो जुन कार्यक्रमलाई चाहिँ सफल गरिदिनु हुन म अनुरोध पनि गर्दछु भक्तजनहरूलाई।
यहाँ त हिजो अस्ति सिक्किम पनि पुगेर आउनुभयो होइन, अब सिक्किमबाट कोही आउँदै हुनुहुन्छ कि हुन्न?
हजुर, सिक्किमबाट पनि आउनुहुन्छ, भिआइपी मान्छेहरू आउनुहुन्छ, कोही अब होइन वरिष्ठ वरिष्ठ, अब नाम चाहिँ यसै नाम अब नभनौँ होइन।
को आउनुहुन्छ सिक्किमबाट? मुख्यमन्त्री आउने भन्ने कुरो थियो।
अब मुख्यमन्त्री चाहिँ आउन अलिकति 13 तारिकको ठुलो प्रोग्राम रहेछ, त्यो प्रोग्रामले गर्दाखेरि आउन सक्नुहुन्न होला, मिल्यो भने बा आउन सक्नुहुन्छ कि होइन। र अरू चाहिँ मन्त्रीहरूदेखि लिएर होइन अब भूपू मन्त्री, पहिलाका मन्त्री, पूर्व मन्त्रीहरू होइन, भूपूभन्दा भूपू होइन पूर्व मन्त्री भनिँदो रहेछ, पूर्व मन्त्रीहरू सबै आउनुहुन्छ।
अन्तर्राष्ट्रिय कथावाचक रोहित महाराज पनि आउनुहुन्छ।
अन्तर्राष्ट्रिय कथावाचक हाम्रो अहिले भगत कथावाचक होइन रोहित राज महाराजजी पनि आउनुहुन्छ र अन्य त्यहाँका गुरुवर्गहरू पनि होइन धेरै महाराजजीहरू पनि धेरै आउनुहुन्छ होइन। र अन्य ठाउँ सबै ठाउँबाट नेपालबाट त प्रायः लगभग लगभग धेरै ठाउँबाटै होइन गुरुवर्गहरू आउनुहुन्छ होला र म आउनु हुन म अनुरोध पनि गर्दछु।
नमस्कार, म एबराज आचार्य र म यो कार्यक्रम भन्दाखेरि पनि म यो कार्यक्रममा अन्तर्राष्ट्रिय 192 देश र माता नर्मदा देवी कलश यात्रा 108 देशको साथसाथै Indo Nepal relationship and peace foundation दुईटै देशको महासचिव र यो जुन प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्रको सङ्कल्पकर्ता र सनातन सिन्दुर अभियानको संयोजक, केन्द्रीय संयोजकको हिसाबले यो कार्यक्रम मैले अन्तर्राष्ट्रिय हिसाबबाट कोर्डिनेसन गरेको हुँ। र यो कार्यक्रम वास्तवमा भन्दाखेरि यो कार्यक्रम भनेको नेपालको कोशी प्रदेशमा हुँदाखेरि यो जुन कोशी प्रदेशलाई धार्मिक पर्यटकीय तीर्थ वर्षको रूपमा अगाडि लानको लागि कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरालाई मध्यनजर राख्दै र समग्र यसले गर्दाखेरि कोशीवासी नभइकन सम्पूर्ण तमाम नेपाललाई पनि एउटा आयाम थप्ने कुराले, यो अन्तर्राष्ट्रिय लेभलमा आयाम थप्ने कुराले गर्दाखेरि यो शिवशक्ति बाबाधाममा जुन माता कालीको मूर्तिको प्राण प्रतिष्ठा र पाथिभरा मन्दिरको निर्माणको अवसर पारेर हामीले यसमा भानपुरको शङ्कराचार्य ज्ञानानन्द तीर्थ जुन जगद्गुरु शङ्कराचार्य उहाँ आउँदै हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ र त्यस्तै गरी मुख्य अतिथिको उहाँ मुख्य अतिथि हुनुहुन्छ। त्यस्तै गरी तपाईँको शिवशङ्कर महाराज तवर अन्तर्राष्ट्रिय सङ्गठन महामन्त्री, अन्तर्राष्ट्रिय सन्त हुनुहुन्छ। उहाँ भारतीय जनता पार्टी अन्तर्राष्ट्रिय सङ्घको अन्तर्राष्ट्रिय समर्थक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ नरेना धामबाट उहाँ आउँदै हुनुहुन्छ। र यस्तै गरी तपाईँको रूपारानी बेटी पढाओ बेटी बचाओ भन्ने अभियन्ता हुनुहुन्छ, जुन केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ भारतको, उहाँ पनि यस कार्यक्रममा समावेश हुनुहुन्छ। र मध्य प्रदेशको पूर्व क्याबिनेट मन्त्री माननीय रविकरण साहुजी पनि यस कार्यक्रममा समावेश हुने कुराहरू म यहाँहरूलाई अवगत गराउँदछु। त्यति मात्र नभइकन सिक्किमबाट पूर्व राज्यसभाको सांसद, पूर्व एमपी र एमएलए र 5 चोटिसम्म मन्त्री हुनुभएका हाम्रो ओटी लेप्चा समेत यो कार्यक्रममा सारिक हुने लगायत विभिन्न ब्याङ्करहरू, विभिन्न धार्मिक व्यक्तिहरू, साधु सन्तहरू यो कार्यक्रममा समावेश हुनुहुन्छ र साथै नेपालबाट पनि प्रतिष्ठित व्यक्तिहरू यो कार्यक्रममा सामेल हुनुहुन्छ र साधु सन्तको उल्लेखनीय योगदान रहन्छ। र तपाईँको यो कार्यक्रमको लागि नैतिक समर्थन दिनको लागि यो कार्यक्रमको लागि 25 राष्ट्रको एक एकजना डेलिगेसनहरू पनि जुन अन्तर्राष्ट्रिय समर्था मञ्च जुन हाम्रो 192 देशको जेनेभा कन्भेन्सन अनुसारले हामीले गरेका थियौँ र म त्यसको मिसन एडभाइजर भएको कारणले गर्दाखेरि 25 देशबाट जुन डेलिगेटेड सदस्यहरू आउनुहुन्छ र यो आउनुहुन्छ ऊ आउनुहुन्छ भनेर भन्न मिल्दैन र यसमा उच्च पदस्तरीय व्यक्तिहरू आउनुहुन्छ। र जहाँसम्म अहिले मैले जानकारी अनुसार र मैले निमन्त्रणा पठाएको अनुसारले भारतको पूर्व सुप्रिम कोर्टको प्रधान न्यायाधीश पनि यो कार्यक्रममा सारिक हुनुहुन्छ। र यो कार्यक्रम भनेको यो धार्मिक कार्यक्रम नभइकन यो कार्यक्रमले नेपाल र भारत बिचको प्राचीन कालबाट चलिआएको सम्बन्ध जनस्तरबाट मजबुत गर्दै जुन हाम्रा प्राचीनकालीन धरोहरहरूलाई संरक्षण गर्नुपर्दछ, सनातन धर्मलाई हामीले वैदिक प्राचीनकालीन वैदिक सनातन धर्मलाई हामीले मजबुत बनाउनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको। र यो कार्यक्रमहरू आयोजना गर्दाखेरि विभिन्न समिति र उपसमितिहरू हामीले बनाइएको छ, किन कोशी प्रदेशकै मान्छेहरू हामीले यसमा लिन पर्ने भएको कारणले गर्दाखेरि व्यवस्थापन समारोह समितिको मूल संयोजकको रूपमा हामीले पित्तरुमल अग्रवाललाई नै हामीले यहीँ धरानको हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ नियुक्ति गरेका छौँ र उहाँलाई यो जिम्मेवारी दिएका छौँ। त्यसै गरी मञ्च व्यवस्थापन समितिको संयोजक तथा अतिथि सत्कार समितिको संयोजक भनेको दुर्गा काफ्ले हुनुहुन्छ, यहीँको धरानकै हुनुहुन्छ, उहाँलाई दिएको छ। त्यस्तै गरी प्रचार प्रसार समितिको संयोजक भनेको हाम्रो पङ्कज घिमिरे हुनुहुन्छ, उहाँलाई दिएको छ। त्यस्तै गरी समाजसेवी सीता कार्की, माया तिमिल्सिना लगायतका थुप्रै व्यक्तिहरू धरानबाट जोडिनु भएको छ। र यो कार्यक्रममा भनेको सिक्किमको तर्फबाट यही इटहरीमा पनि आएर कथा वाचन गर्नुभएको थियो भनेदेखि रोहित राज गुरुङ, रोहित महाराज, उहाँ भनेको सिक्किमको मुख्यमन्त्रीको सल्लाहकार पनि हुनुहुन्छ, उहाँ पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। र यो कार्यक्रम यति मात्र नभइकन यो कार्यक्रममा सनातन धर्म र यो समाजलाई साँच्चै नै अगाडि बढाउने त्यस्ता लवप्रतिष्ठित व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय लेभलको जुन अवार्डहरूबाट र विशेष सम्मानबाट पनि केही 30 जना व्यक्तिहरूलाई हामीले सम्मान गर्ने कार्यक्रमहरू छ। र यो कार्यक्रम भनेको एक दिवसीय कार्यक्रम हो। 27 गते कार्यक्रम अग्नि जुराएर 28 गते यो कार्यक्रम बिहान 9 बजेबाट कार्यक्रम सुरु भएर बिहान 4:30 बजे, दिउँसो 4:30 बजीसम्मको लागि यो कार्यक्रम हुन्छ। र यो कार्यक्रममा सारिक हुनको लागि इन्डियाबाट मिडियाकर्मी साथीहरू 10 भन्दा बेसी च्यानलहरू इन्डियाबाट पनि आउँदै हुनुहुन्छ र त्यसै गरिकन नेपालका सम्पूर्ण च्यानलहरू आउनुहुन्छ र कोशी प्रदेशको च्यानलहरू पनि आउनुहुन्छ जस्तो मैले पूर्ण अपेक्षा गरेको छु। र यसमा तपाईँको भनेको विभिन्न राजनीतिमा लागेका व्यक्तिहरू जुन यो देशलाई केही गर्नुपर्छ भनेर लागेका र कसैले पनि अझसम्म निष्ठाको राजनीति गरेका, जस्तै म तपाईँलाई उदाहरणको लागि भन्दछु कि जुन बीपी पुत्र डाक्टर शेखर कोइराला, उहाँ जस्तो व्यक्ति पनि यो कार्यक्रममा समावेश हुनुहुन्छ। र यही कार्यक्रममा यही कोशी प्रदेशको पर्यटन तथा सांस्कृतिक मन्त्री जुन अत्यन्त धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँले दण्डवत यात्रा पनि गर्नुभएको थियो र जहाँ पनि धार्मिक कार्यहरू हुँदाखेरि उहाँ पुग्नुहुन्थ्यो। माननीय भीम पराजुली मन्त्री माननीय भीम पराजुली पनि आउँछु भनेर वचनबद्धता दिनुभएको छ। र पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, नेपाल सरकारका पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू लगायत लव प्रतिष्ठित व्यक्तिहरू आउनुहुन्छ। किन भन्दाखेरि यो एउटा कार्यक्रम धार्मिक अनुष्ठान नभइकन यो भनेको जुन कि सांस्कृतिक हिसाबले र नेपाललाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउँदै सनातनी मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नको लागि यो कार्यक्रम भनेको कोसेढुङ्गा साबित हुने हुनाले सम्पूर्णलाई जसले यो नेपाललाई सनातन राष्ट्र बनाउनको लागि अहम भूमिका खेलेका छन् र यो देश जोगिनु पर्दछ र यो देशमा भनेको प्राचीन कालबाट यो देश प्राचीन कालबाट नै यो तपोभूमिबाट चलेको हुनाले प्राचीनकालीन वैदिक सनातन सभ्यताको जगेर्ना गर्नको लागि यो कार्यक्रम भनेको शिवशक्ति बाबाधाममा हुँदैछ। र म यहीँबाट भन्दछु कि यो कार्यक्रम र यस्तो बृहत कार्यक्रम भनेको कोशी प्रदेश सरकारले र यहाँको स्थानीय सरकारले आयोजना गर्नुपर्ने कार्यक्रम भनेको शिवशक्ति बाबा जुन उहाँले अहिले विभिन्न देशहरूको भ्रमण पनि गर्नुभएको छ, उहाँको दिव्य शक्तिले गर्दाखेरि कैयौँ रोगहरू पनि निवारण भएको कुराहरू हामीले अध्ययन र अनुसन्धानबाट फेला पार्यौँ र उहाँमा अपरम्पार दैविक शक्ति भएको कारणले गर्दाखेरि उहाँलाई हामीले नेपालमा आदिवासीको तर्फबाट राई, लिम्बू, मगर, किराँत आदिवासीको तर्फबाट गत सालको रामधुनीमा यहीँको रामधुनीलाई रामायण सर्किटमा जोड्ने कार्यक्रममा उहाँलाई जगद्गुरुको उपाधिबाट समेत हामीले विभूषित गरेका थियौँ भनेदेखि यो के छ भन्दाखेरि तपाईँ हामीलाई भनेको यो कार्यक्रमलाई जति सक्दो सभ्य र भव्य बनायो भनेदेखि तपाईँ हामीहरूले सोचेको मनोकामना भनेको प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउनको लागि एउटा इट्टामाथि एउटा इट्टा थपिन्छ। र यसले गर्दाखेरि यो तेरो कार्यक्रम हो, मेरो कार्यक्रम हो, यसको कार्यक्रम हो नभनिकन यो कार्यक्रममा अगाडि आउनुपर्दछ। र म यहाँहरूलाई त म नाम त अहिले खुलाउन सक्दिनँ र तपाईँको भनेको हाम्रो मुस्लिम मोर्चा, जुन मुस्लिम मोर्चा सम्हाल्नुहुनेछ र जुन तपाईँको अखण्ड भारतवर्षभरि मुस्लिम मोर्चा सम्हालेको उहाँको सचिवधरि हाम्रो मुसलमानहरूको पनि यो धार्मिक कार्यक्रममा एकीबद्धता छ है भनेर उहाँ पनि यो कार्यक्रममा समावेश हुँदै हुनुहुन्छ। र त्यसले हजुर
एउटा कुरा यहाँले यति भनिरहँदाखेरि यो चाहिँ अहिले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुरोमा यो कार्यक्रमले टेवा पुग्छ?
नेपाललाई हजुरले होइन यसको उद्देश्य नेपाललाई हामीले हिन्दू राष्ट्र, नेपाललाई प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र हो।
उद्देश्य अलिकति यो पनि
हिन्दू राष्ट्र भन्ने बित्तिकै के छ भन्दाखेरि भाइ भाइ फुट, भाइ फुट गवार लुट, भाइ भाइ फुटाउने कुराहरू छ। यो देश भनेको राई, लिम्बू, मगर विभिन्न जात जाति बसेको र हरेक भाषा संस्कृति बसेको र धार्मिक बसेको थियो। त्यसले गर्दाखेरि प्राचीन कालबाट जुन हाम्रो राजा महाराजाहरूको पालाबाट प्राचीन कालबाट यो देशमा भनेको प्राचीनकालीन वैदिक सनातन सभ्यता, प्राचीन कालमा भनेको मुसलमानहरू पनि यो देशमा बसेका थिए, किराँतहरू पनि यो देशमा बसेका थिए र तपाईँको वनहरू पनि यो देशमा बसेका थिए, क्रिस्चियनहरू पनि यो देशमा बसेका थिए भनेदेखि हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनको लागि हामीले मागेको भनेको 72को संविधानले प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र समेट्न सकेन। त्यसैले गर्दाखेरि 72को संविधानलाई यथावत थाँती राख्दै प्राचीनकालीन वैदिक सनातन सभ्यता, जस्तै म यहाँलाई भन्दछु कि जस्तै तपाईँको भनेको हामीले हिन्दूहरूले के गरिन्छ भन्दाखेरि हामीले गौमाताको पूजा गरिन्छ, गौ सेवा गरिन्छ, हो, ध्रुव सत्य कुरा हो। तर मुसलमानहरूले के भन्छ, गौको मांसहरू खान्छन्। त्यस्तै जस्तो भनेको यो देश भनेको सबै मिलेर बसेको र यो भनेको प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र हो। र आजबाट म यहीँबाट भन्छु कि जसले यो देशलाई हिन्दू राष्ट्र भन्छ, हिन्दू अधिराज्य बनाउँछु भन्छ नि, त्यसले यो देश विखण्डन बनाउन लागेको हो। त्यसले गर्दाखेरि जबसम्म र यसको मुख्य उद्देश्य भनेको सनातन मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नु हो। र जबसम्म मातृशक्तिलाई 59% अधिकार भनेको केले दिन्छ भन्दाखेरि प्राचीनकालीन वैदिक सनातन सभ्यताले दिन्छ। र जबसम्म सनातन मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा हुन्न तबसम्म देशको रक्षा हुन्न, देश समृद्धिमा जान्न। जस्तै तपाईँको भनेको हिजो माओवादी द्वन्द्वकालमा पनि सनातनी मातृशक्तिको सिउँदोको सिन्दुर पुछियो, कोख रित्तियो तपाईँको। र हिजो जेन्जी विद्रोह हुँदाखेरि पनि कैयौँ सनातनी मातृशक्तिको कोख रित्तियो र सिउँदोको सिन्दुर पुछियो र यो सनातन मातृशक्तिको सिउँदोको सिन्दुर पनि नपुछियोस् र कोख पनि नरित्तियोस् भनेर महाकालीको प्राण प्रतिष्ठा गरेर यो शान्तिको बाटोमा लानको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रममा तपाईँको भारतका यशस्वी प्रधानमन्त्री माननीय नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको मार्गदर्शनबाट यो कार्यक्रमको आयोजना गरिएको र यो कार्यक्रम गर्दाखेरि तपाईँ हामीहरूले गर्दाखेरि भनेको शङ्कराचार्यजी आउनुहुन्थेन र यो कार्यक्रममा Indo Nepal relationship and peace फाउन्डेसनका पदाधिकारीहरू, डेलिगेटेड सदस्यहरू, विभिन्न नेपालबाट 77 जिल्लाबाट सोलुखुम्बु लगायत तपाईँको मनाङ मुस्ताङ लगायत विभिन्न जिल्लाहरूबाट डेलिगेटेड सदस्यहरू आउनुहुन्छ। र यो कार्यक्रमले सम्भवतः वास्तवमा भन्दाखेरि यो कार्यक्रम भनेको कोशी प्रदेशलाई चिनाउनको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ। र कोशी प्रदेश भनेको कोशी पर्यटन वर्ष, कोशी प्रदेश त घोषणा छ र कोशी प्रदेश भनेको यसलाई प्रवर्धन गर्नु भनेको धार्मिक पर्यटकीय हिसाबले प्रवर्धन गर्यो भने मात्रै कोशी प्रदेश समृद्ध हुन्छ। त्यसैले गर्दाखेरि यो कोशी प्रदेशको पर्यटन वर्षको लागि इट्टामाथि इट्टा थप्ने काम भइराखेको छ यो कार्यक्रमले। त्यसैले गर्दा यो कार्यक्रमलाई जति सक्दो हामीले हर्ष उत्साहका साथ जति सक्दो उपस्थिति बेसी देखाएर हामी अगाडि बढ्यौँ भनेदेखि त्यति नै चाँडो हाम्रो सङ्कल्पहरू पुरा हुनेछ।
उद्देश्य भनेको पनि नेपालमा हिन्दू राष्ट्र कायम गर्नु भन्ने कुराहरू चाहिँ हामीले कता कता बुझेको देखिन्छ नि त, होइन?
होइन होइन, यो कता कता बुझेको
यसले गर्दा धेरै धार्मिक गुरुहरू यहाँ आउनु भनेको चाहिँ त्यो एउटा त्यसलाई पनि एउटा शङ्काको घेराले हेर्न सकिन्छ, एउटा अनुमान गर्न सकिन्छ।
होइन, होइन, यसलाई शङ्काको घेराले हेर्न भन्दाखेरि यो के छ भन्दाखेरि नेपाल भनेको तपोभूमि हो। यहाँ भनेको ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ हो। जस्तै तपाईँको यही सुनसरीको रामधुनीमा पनि भगवान् श्री रामचन्द्रले अखण्ड धुनी बाल्नुभएको थियो। यो तपोभूमिमा आएर साधु सन्तहरू मुक्तिनाथमा भयो, तपाईँको मुक्तिनाथमा स्वयं भारतीय सम्माननीय प्रधानमन्त्री पनि जानुभएको थियो। यो पशुपतिनाथमा यो तपोभूमिमा आएर आउँदाखेरि उहाँहरूको शक्ति बढ्ने, उहाँहरूलाई इच्छा शक्तिहरू आउने कारणले यो तपोभूमिमा हामीले कार्यक्रमहरू आयोजना गर्दाखेरि जुन भारतीय साधु सन्तहरू र विभिन्न देशका साधु सन्तहरू आउनु कारण भनेको यो हो। र अर्को कुरा भनेको यदि सम्भव भयो भनेदेखि लन्डनको पूर्व पार्लियामेन्ट, मेम्बर अफ पार्लियामेन्ट माता वनदेवी, महामण्डलेश्वर माता वनदेवी पनि यो कार्यक्रममा आउने चर्चा र परिचर्चा छ। उहाँ लन्डनमा हुनुहुन्छ र लन्डनमा हामीले यो कार्य गर्दै गर्दाखेरि लन्डन सरकारले हामीलाई, ब्रिटिस सरकारले हामीलाई 20 हेक्टर जग्गा जुन विश्व वैदिक गुरुकुल फाउन्डेसन बनाउनको लागि जुन हामीले धार्मिक कार्यहरू र यो प्राचीनकालीन वैदिक सनातन सभ्यतालाई विश्वमा लानको लागि अगाडि बढाउँदै गर्दाखेरि हामीलाई चाहिँ लन्डन सरकारले पनि हामीलाई 20 हेक्टर जमिन पनि हामीलाई उपलब्ध गराएको कुराहरू पनि म आज यहाँलाई अवगत गराउन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
लोकेसनको हिसाबले हेर्दाखेरि चाहिँ एउटा सानो ठाउँमा भनौँ न, लेटाङ जस्तो एउटा ठाउँमा चाहिँ यो विराटनगरमा, इटरीमा, धरानमा हुनुपर्ने यति ठुलो कार्यक्रम चाहिँ यहाँ भइरहेको छ होइन। यो एउटा त्यो ठाउँको पनि एउटा राम्रो पक्ष पनि हो। त्यो सबै ठुलो ठाउँमा हुनुपर्छ भन्ने पनि छैन, कुनै कुनै ठाउँमा लगेर कार्यक्रम गराउँदा पनि हुन्छ। यत्रो महागुरुहरू चाहिँ त्यो ठाउँमा जाँदै हुन्छ। त्यहाँ अब धार्मिक स्थल पनि अब जगद्गुरुको चाहिँ मन्दिर पनि भएको कारणले सायद त्यो हुन पनि सक्छ होइन, त्यसो गरिएको पनि होला। तर व्यवस्थापनको हिसाबले यति धेरै मान्छे, करिब 10 देखि 15 हजारको मान्छे त्यहाँ उपस्थित हुने भनिएको छ। यहाँ चाहिँ व्यवस्थापन समितिको संयोजक भइरहँदाखेरि त्यो व्यवस्था कसरी गरिराख्नु भएको छ? त्यत्रो मान्छेलाई व्यवस्थापन गरेर हरेक कार्यक्रममा चाहिँ के भनी सुनिन्छ भने अन्तमा व्यवस्थापन राम्रो भएन, वास्ता भएन मान्छेलाई, कसले खायो कसले खाएन भन्ने कुराहरू हुन्छ। यो कुरालाई कसरी हेरिराख्नु भएको छ?
नमस्कार, जय श्री मुक्तिनाथ, जय शम्भो। 2083 साल असाढ 28 गते महाकाली महारानी माताको प्राण प्रतिष्ठा तथा पाथिभरा माताको शिलान्यासको कार्यक्रम हुने गइराखेकोमा त्यो कार्यक्रमको व्यवस्थापनको संयोजक म आफै पितृमल अग्रवाल। त्यहाँ आउने 10,000देखि 15,000को हामीले कल्पना गरेको छौँ, त्यति भक्तजनहरू उहाँ आउनुहुन्छ। उहाँको व्यवस्थापनको लागि चाहिँ हाम्रो विभिन्न किसिमको समितिहरू बनेको छ। त्यो समितिहरूलाई खानाको एउटा समिति, भोजन यो पूजाको एउटा, गाडीको एउटा, यसरी गरिकन हाम्रो 20-25वटा समिति बन्ने छ। सुरक्षाकर्मीको बेग्लै समिति हुन्छ, सबै गरेर त्यो व्यवस्थापन चाहिँ हामीले सबैले मिलेर गर्नुपर्ने हुन्छ र राम्रोसँग व्यवस्थापन गर्ने हाम्रो उद्देश्य रहेको छ। र त्यो राम्रो होस् भन्ने नै कामना छ र राम्रो हुन्छ।
के के व्यवस्थापन गर्नुभएको छ? राम्रो त भन्नुभयो, के के व्यवस्थापन?
त्यहाँ तपाईँको पण्डालको 10,000देखि 15,000 मान्छे बस्ने पण्डालको भव्य पण्डालको व्यवस्था छ। भोजनमा चाहिँ हामीले त्यो धेरै प्रकार त्यति बेला नै तातो तातो खुवाउनु नसक्दाखेरि चाहिँ चना चिउरा और बुन्दियाको प्रसाद हामीले व्यवस्था गरेको छौँ त्यहाँ भक्तजनहरूलाई।
जस्तै टाढा टाढाबाट तपाईँको भिआइपीहरू आउँछन्, टाढा टाढाबाट भक्तजनहरू आउँछन्, उहाँहरूलाई बस्न अब तपाईँको रात परिसकेपछि बस्नु पर्ला, बस्नेको व्यवस्था छ कि छैन?
त्यहाँ होइन, त्यो त खानेको कुरा मात्रै गर्दैछ।
उहाँहरूले त चाना चिउरा खानुहुन्न होला।
उहाँ आउने जति पनि भिआइपीहरू बाहिरबाट आउनुहुन्छ नि, उहाँबाट कुन कुन ठाउँबाट आउनुहुन्छ र कुन कुन सिमानामा आउनुहुन्छ, जस्तो बागडोग्राबाट आउने हामी बागडोग्राबाट उहाँहरूले ल्याउने लिएर जाने व्यवस्था मिलाएको छौँ। अरू कुनै बोर्डरमा जस्तो कोही रेलबाट आउँछ, कोही बसबाट आउँछ, तिनीहरूको त्यो हिसाबले व्यवस्था भएको छ। त्यहाँ बस्ने सुत्ने व्यवस्था एकदम राम्रो मिलाएको छ। त्यसमा कुनै पनि गर्मीको समयमा
यो गर्मीको समय छ, तपाईँले भन्नुहुन्छ 10 देखि 15 हजारजना भक्तजनहरू उतार्ने विचार छ, तर त्यो 10,000देखि 15,000सम्म भक्तजनहरूलाई गर्मीले तपाईँको गाह्रो होला, अनि त्यो अवस्थामा के गर्नुहुन्छ?
यसो छ, त्यो 10-15 हजार जति पनि भक्तजनहरू आउँछ नि, अब त्यो 10-15 हजारको लागि हामीले आफ्नो हिसाबले कुलरहरू पङ्खाहरू चाहिँ व्यवस्था गरेकै हुन्छौँ। तर यो गर्मीको कुरा जुन छ नि, त्यो त प्रगतिको ऊ छ। पक्कै पनि भक्तजनहरूले पनि त्यहाँ केही अलिकति पुरै हामीले व्यवस्था त्यो पङ्खाको कुलरको गर्नु नसके भने पनि मलाई लाग्छ भक्तजनहरूले त्यहाँ गर्मी महसुस गर्नुहुन्न होला जस्तो लाग्छ। र यो उहाँहरूले राम्रोसँगै त्यो कार्यक्रमलाई भरि राम्रोसँग गरेर उहाँले खुसी मनले नै फर्किनुहुन्छ भन्ने लाग्छ मलाई।
अब जस्तै तपाईँले यो धरानबाट चाहिँ विशेष गरी धरानबाट चाहिँ कति गाडी मान्छेहरू लाने विचार छ?
अब गाडीको त यसो छ, हामी अहिलेसम्म खालि मौखिक मात्रै कुरा गरिरहेको छौँ। भोलिदेखि हामी घर घरमा गएर निमन्त्रणा गर्छौँ, त्यहाँदेखि थाहा हुन्छ। मलाई लाग्छ कम्तीमा 8-10 वटा गाडी त यहाँ धरानबाट जान्छ।
8-10 वटा गाडीलाई जानुहुन्छ। जस्तै 8-10 वटा गाडी गइराख्दाखेरि भक्तजनहरूले पैसा तिरेर लानुहुन्छ कि तपाईँहरूले तिरेर लग्नुहुन्छ?
अब त्यो हाम्रो समितिले हामीले निर्णय गर्छौँ। अब हाम्रो समितिले अब जस्तो हामीले यो सहयोगको लागि हामी कसैले धेरै भार चाहिँ नदिने हो। अब जस्तो भण्डाराको लागि अब यत्रो 10-15 हजार भण्डारा छ, त्यो भण्डाराहरूमा चाहिँ के छ भने सहयोगको उसको हामीले नराखिकन कमसेकम उनीहरूले पनि पुण्य प्राप्त होस् भनेर उहाँहरूले पनि कसैले 1100 कसैले 2100 रुपियाँ नगद दिँदा पनि भयो होइन। सामानहरूमा चिउरा चनार जस्तो हामीले त्यो रिफाइनहरू चाहिन्छ त्यो दिँदा पनि हुन्छ। त्यसरी गरेर हामीले त्यो कार्यक्रमलाई हरेक ठाउँबाट, धरानमा मात्रै होइन पुरै नेपाल अधिराजबाट यो कार्यक्रममा आउँदै हुनुहुन्छ र आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो त्यही हिसाबले व्यवस्थाहरू पनि गर्छ। सबै एउटा त्यहाँको शिवशक्ति बाबा जुन 1008 जगतगुरु हुनुहुन्छ उहाँको आयोजनामा यो कार्यक्रम भइराखेको हुँदाखेरि सबै भार उहाँहरूलाई नै जिम्मा दिनुपर्ने हामीले हुँदैन। भक्तजनहरूले आफ्नो आफ्नो ठाउँबाट पनि सहयोग गर्नुपर्ने हुन्छ भनेर गर्नुपर्ने हुन्छ र गर्नु पनि हुन्छ।
एउटा कुरा नबुझेको, जस्तो कार्यक्रम भइरहेछ लेटाङको जातेमा, व्यवस्थापन समितिको संयोजक धरानको हुनुहुन्छ होइन, अब यता अरू स्टेज संयोजक पनि अब धरानकै हुनुहुन्छ, धेरै जस्तो त कार्य समितिको त्यहाँ व्यवस्थापन समितिको संयोजकहरू सबै धरानको देखिन्छ।
वा यसो छ,
स्थानीयहरू चाहिँ त्यहाँ के छ, त्यहाँ स्थानीयहरूको भूमिका छैन के?
होइन, उहाँको स्थानीयहरूको पनि भूमिका छ, तर उहाँहरूले ठुलो मन गरेर अब एउटा एउटा कुनै के हुन्छ भने पूर्वजन्ममा के जुराएको हुन्छ होला, त्यसैले हामीलाई यो सौभाग्य प्राप्त भएको छ। र हामीले मूल समारोह समितिको संयोजक मलाई बनाइदिनु भएको छ। स्टेजको आर तपाईँको सम्मान कार्यक्रमको उहाँ सम्मान गर्ने व्यवस्थापनको दुर्गा काफ्लेलाई, देखरेख समितिको रामस्वरूप शर्माज्यूलाई, हाम्रो प्रचार सचार समितिको पङ्कज घिमिरेको, हामी महाराजश्रीसँग धेरै जोडिएको हुँदाखेरि उहाँले हामीले धेरै माया गरेर धरानेलाई चाहिँ यसो अगाडि पार्नु भएको छ। र उहाँहरूको त आफ्नो ठाउँमा छँदैछ, उहाँको ठुलो मन हो, किनभने स्थानीय त उहाँ लागि परेकै छ, उहाँहरू सबै हरेक चिजमा अगाडि बढेकै छ। र यहाँबाट पनि उहाँहरूले ठुलो मन गरेर हामीले यो समितिमा राख्नु भएको हुनाले उहाँले मैले उहाँसँग यहाँबाटै नै आशीर्वाद मागेँ।
हस्, धन्यवाद। तपाईँ यहाँ धरानमा बसेर स्टेजको व्यवस्थापन कसरी हुन्छ?
हजुर, राधेश्याम, राधे राधे। म चाहिँ धरानबाट म दुर्गा काफ्ले बोलिरहेछु। किनकि यो लेटाङमा चाहिँ यो 28 गते हुन गइरहेको प्रदेश नम्बर 1 लेटाङमा चाहिँ 28 गते हुन गइरहेको यो चाहिँ भव्य ठुलो भव्य र सभ्य कार्यक्रममा चाहिँ हामीलाई पनि धरानमा आएर एउटा चाहिँ पद चाहिँ तपाईँले पनि सम्हालिदिनुपर्छ है भनेर चाहिँ हाम्रो शिवशक्ति तान्त्रिक जगतगुरु बाबाले चाहिँ मलाई पनि एउटा चाहिँ अवसर दिनुभयो। त्यसले गर्दा हजुरहरूले सुन्दाखेरि आश्चर्य पनि लाग्ला, किनभने तपाईँ धरानको मान्छे लेटाङमा गएर चाहिँ कसरी यो स्टेज पनि स्वागत पनि समेट्नुहुन्छ भन्ने खालको लाग्ला हजुरहरूलाई। त्यो सोच्नु स्वाभाविक कुरा पनि हो, किन म यहाँ छु, यहाँबाट गएर त्यहाँ कसरी गर्ने, किनकि तर हामीहरूले प्राय जहाँ गर्दाखेरि पनि हजुरलाई सुनसरी, मोरङ, झापामा प्राय प्राय गर्दाखेरि मैले काम गरेको सायद उहाँहरूले देख्नुभएको भएर होला। अब हजुरले गर्दाखेरि चाहिँ सिस्टममै गर्नु भएको छ, तपाईँ नै बस्दिनु पर्यो, तपाईँ लगायत म एउटाले मात्रै सक्दिनँ, मैले पनि मभन्दा पछाडिको साथीहरूलाई पनि समेटेरै गर्छु भनेर चाहिँ सोचेको छु।
सुन्नुहोस् है, तपाईँले जस्तै विशेष गरी मञ्च व्यवस्थापन गर्नको लागि धेरै गाह्रो हुन्छ।
हजुर,
तपाईँको अब भिआइपी हुन्छ, अनि त्यसपछि विशिष्ट अतिथि हुन्छ, अतिथि हुन्छ, त्यहाँनिर तपाईँको अब विभिन्न
सिटिङ एरेन्जमेन्टको कुराहरू हुन्छ होइन,
विभिन्न मानिसहरू त्यहाँ आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। अब त्यहाँ तपाईँले एरेन्ज चाहिँ कसरी गर्नुहुन्छ? त्यहाँ तपाईँको ठाउँ कत्रो छ, के छ?
त्यसको लागि त हजुरलाई अब हामी 3-4 दिनपछि जान्छौँ।
त्यहाँनिर या कार्यक्रमको 3 दिनपछि गएर हेर्छौँ। त्यसले गर्दा हजुरलाई एउटा क्याडबरी त पक्का पनि छुट्याएको हुन्छ होइन। अब स्टेजमा को बस्ने, त्यसपछि तल चाहिँ अगाडिको रोगरमा को बस्ने, पछाडि को बस्ने, दायाँको बायाँको भनेर पक्कै पनि छुट्याएको हुन्छ। त्यही अनुसार चाहिँ सायद म्यानेज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
ठिक छ, अब हजुरहरूले गर्नु लाग्नु भएको छ होइन, जस्तै कार्यक्रम अब स्टेजको व्यवस्थापन गरिराख्दाखेरि तपाईँले त्यहाँ अब उद्घोषक अब राम्रो चाहिएला, उद्घोषक राम्रो भएन भने भोलि गएर भिआइपीहरूले कस्तो खालको उद्घोषक राखेको होला भन्ने कुराहरू गर्ला, के छ यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ?
हजुर, हस्, ठिक छ। त्यो बारेमा चाहिँ अब हामीले समितिमा चाहिँ अब सल्लाह गर्ने नै छौँ होइन, राम्रो नै हुन्छ होला। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरलाई अब मैले चाहिँ के भन्छु भने जति पनि भक्तजनहरू अहिलेसम्म जति पनि हजुर म चाहिँ अब धरानको लागि बोलेँ अहिले एकछिनको लागि चाहिँ, जतिजना भक्तजनहरू अरू बेला पनि हामीसँग जोडिनु भएको छ, अहिले पनि जोडिनु होला। यो भिडियो मार्फतबाट हेरेर म निमन्त्रणा त सबैलाई पठाउँछु, सङ्घ संस्था भ्याएसम्म व्यक्तिलाई पनि होइन, सबैजना जुटेर जाउँ। तर त्यो जाने बेलामा होइन कि हामीलाई 2 दिन अगाडि म जान्छु भनेर अलिकति उहाँहरूले चाहिँ हामीलाई अगाडि भनिदिनु पनि पर्ने हुन्छ। गाडीको म्यानेज गर्न पनि गाह्रो हुन्छ। अब म त 1-2 दिन अगाडिदेखि गएर त्यही लेटाङमै गएर मैले हेर्नुपर्ने हुन्छ होइन। मैले यहाँ कसैलाई जिम्मा लाउँछु, उहाँहरूले समेटेर लानुहुन्छ, तर त्यतिखेरको त्यतिखेरै जाने भन्दा हामीहरूलाई पनि गाह्रो हुन्छ। अगाडि नै भनिदिनु भए राम्रो। र सम्पूर्ण जति पनि सङ्घ संस्था भक्तजनहरूलाई चाहिँ मैले आह्वान पनि गरेँ, जाउँ, यो चाहिँ हाम्रो एउटा भाग्यको कुरा पनि हो। हामी त्यहाँ गएर शङ्कराचार्यज्यूको दर्शन गर्न पाउँदा होइन, हाम्रो तान्त्रिक जगद्गुरुको दर्शन गर्न पाउँदा, भगवान्को पान प्रतिष्ठानमा हामीले पाइला टेक्न पाउँदा पनि हामी एकदम भाग्यशाली नै हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हस्।
हस् त, राधेश्याम, राधे राधे।